भवन जल्यो, त्यसपछि मात्रै गोली चल्यो। बालेन शाह हत्यारा हो।
केपी शर्मा ओलीले मात्रै नेपाली जनताहरूलाई उल्लु बनाउँछ भनेर सोचेका थियौँ, तर तिनीहरूका कार्यकर्ता, तिनीहरूका गुन्डाहरूले पनि नेपाली जनताहरूलाई चाहिँ उल्लु बनाउँदो रहेछन्। पहिला संसद भवन जल्यो, त्यसपछि गोली चल्यो, बालेन शाह मुर्दाबाद, बालेन शाह हत्यारा हो भनेर चाहिँ यिनीहरूले नारा लगाइरहेका रहेछन्। त्यो देख्ने मान्छेहरू सम्पूर्ण साथी छन्। पहिला 23 गते, भदौ 23 गते गोली चल्यो, 76 जनाको मृत्यु भयो, अनि बल्ल अर्को दिन गएर चाहिँ सिंहदरबार जलेको हो। त्यो सिंहदरबार जलाउनमा पनि माओवादी र एमालेका कार्यकर्ताहरू धेरै छन् भनेर आइसकेको थियो, कतिजना चाहिँ पक्रिएका पनि थिए। र हिजो चाहिँ दाङमा एमालेको झन्डा जलाउने पनि एमाले नै हो। हिजो राकी जुलुस लगेर यो यताउता आगो लाउने पनि एमाले हो होइन। यिनीहरू सारा आगो लाउन जान्ने, जनता भाँड्न जान्ने भनेको एमाले नै हो कि अरू कसैले नै होइन कि। केपी शर्मा ओलीले त हामीलाई बेकुफ बनाइरहेको थियो, त्यत्रो एआईको पैसा हो भनेर त्यत्रो बेकुफ बनाइसक्यो भने हिजो एउटा झन्डा जल्दा देश नै जलाउने गरी यिनीहरू निस्के बाहिर, त्यत्राजना मान्छे मर्दाखेरि बाहिर निस्किएनन्, एक शब्द चुचा पनि बोलेनन्। आज यिनीहरू यसरी बोलेका छन्। यदि यिनीहरू मान्छेहरू एमाले तपाईँको घरमा भोट माग्न आएपछि पहिला ती मरेका 76 जना किन मारिए भनेर सोध्नु होला, गोली चलाउने आदेश किन दियो भनेर सोध्नु होला, होइन दिएको होइन भने चाहिँ किन गोली चलाउने नचला भनेर किन रोकेन भनेर सोध्नु होला। एमालेलाई चाहिँ पुरै बहिष्कार हानिदिनु होला।